दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकार विरुद्ध नेकपा एमाले सुरु गरेको आन्दोलन र सरकारका गतिविधिमा एमालेको दृष्टिकोणमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति नेकपा एमालेका नेता दुर्गादत्त ओझालाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँ जोरायल गाउँपालिका डोटीका अध्यक्ष समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूले यो सरकार विरुद्ध आन्दोलन छेड्नुभयो, तपाईँका अध्यक्ष पक्राउ पर्नुभएको छ, अदालतले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश पनि दिइसकेको छ। तर रमाइलो दृश्य यो आन्दोलनका क्रममा एउटा देखियो, त्यसको प्रमुख पात्र तपाईँ आन्दोलनमा उत्रिनुभयो, ठोक्नुहोस् मलाई गोली भन्दै छाती खोलेर तपाईँ सडकमा जानुभयो। यो खुब चर्चामा छ, के भएको हो त्यो?
होइन, यस्तो हो, अब लोकतन्त्रमा प्रजातन्त्रमा विधि हुन्छ होइन, नियम हुन्छ, कानुन हुन्छ, सबै कुरा हुन्छ। र यो चाहिने झन् युवाको सरकार, सामान्य प्रधानमन्त्रीज्यू अहिले युवा हुनुहुन्छ, सबले आशा गरेको व्यक्तित्व हुनुहुन्छ र उहाँ काठमाडौँ महानगरपालिकाको मेयर पनि भइसक्नु भएको व्यक्ति हो र उहाँले ज्येष्ठ नागरिकको रूपमा केपी शर्मा ओलीलाई ज्येष्ठ नागरिकको रूपमा उहाँले गिरफ्तार गर्नुपर्ने हुन्थ्यो भन्ने मेरो आफ्नो कुरा हो। म पनि स्थानीय तहको प्रमुख भएको नाताले एउटा ज्येष्ठ नागरिक, बुवा पनि उहाँको बित्नु भएको छ, वा दीर्घरोगी पनि हो, किडनी फेलर हो उहाँ चाहिँ होइन, भनौँ न त्यस्तो खालको व्यक्तिलाई त्यो रातोरात बिहानै 4 बजे 5 बजे गिरफ्तार गर्नुपर्नेको के कारण छ र भन्ने मलाई लाग्छ। किनभने उहाँहरूको दुई तिहाई सरकार नजिक भएको अवस्थामा उहाँहरूले 5 वर्षसम्म मजाले सबै राजनीतिक दलको सहमति लिएर अथवा समन्वय सहकार्य गरेर र जुन जेनजी आन्दोलन भदौ 23 र 24 गते भयो, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्णलाई पनि म सम्झिन चाहन्छु, म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, घाइते परिवारलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सबैलाई र यो म त्यो गर्न चाहन्छु भने अर्को कुरा चाहिँ त्यो दिनको घटनामा मलाई धेरै आक्रोश आयो। किन आयो भन्दाखेरि एउटा प्रधानमन्त्री भइसकेको मान्छे, त्यत्रो जेल जीवन बिताउनु भएको मान्छे, राजनीतिक दलमा आबद्ध, नेकपा एमालेमा आबद्ध भएर पञ्चायत विरोधी आन्दोलनमा लागेको मान्छे, लोकतन्त्र ल्याएको मान्छे, गणतन्त्र ल्याएको मान्छेलाई एकैचोटि त्यो ठिक छ उहाँ अपराधी हो होइन भन्ने कुरा त अब कार्की आयोगले अब पनि त्यो रिपोर्ट पनि सार्वजनिक भएको छैन, मिडियालाई बोलाएर त्यसलाई चाहिँ कमसेकम कार्की आयोगको रिपोर्ट के हो त जनतालाई सूचित गर्नुपर्छ कि त्यो पर्दैन। त्यो गोप्य ढङ्गले केही बुदामा टेकेर राति तपाईँको चाहिँ पुलिस प्रशासन लगाएर 4-5 बजे त्यो भनेको त्यो एउटा आक्रोश जन्ने कुरा हो र नेकपा एमाले आन्दोलन होइन प्रतिरोध गरेको हो।
तपाईँ जसरी प्रस्तुत हुनुभयो त्यहाँ तपाईँमाथि पनि प्रश्नहरू आएका छन्। दुर्गादत्त ओझा रक्सी खाएर गयो,
गलत
तपाईँ मादक पदार्थ सेवन गरेर जानुभयो होइन,
होइन,
त्यो स्वाभाविक प्रतिक्रिया हो।
स्वाभाविक प्रतिक्रिया हो। त्यो मेरो विशेषता अन्तर्गत पर्छ, त्यो मेरो आफ्नो स्वभाव हो। त्यो म बरफ पनि बन्न सक्छु, म पानी पनि बन्न सक्छु, त्यो मेरो प्राकृतिक गुण हो।
तर तपाईँको बडी ल्याङ्ग्वेज हेर्दाखेरि त्यहाँ टिप्पणीहरू तपाईँले सामाजिक सञ्जालमा पढ्नुभयो होला, तपाईँकै जिल्ला, तपाईँकै गाउँपालिकाका तपाईँकै कार्यकर्ताहरू, तपाईँकै मतदाताहरू, उनीहरूले गरेका प्रतिक्रियाहरू पढ्नुभयो होला नि।
प्रतिक्रिया त अब दिइहाल्छ नि मान्छेहरूले। अब म त्यहाँको सरकार प्रमुख हो होइन, उहाँहरूले के रूपमा दिनुभयो के दिनुभयो होइन, त्यो उहाँहरूले जान्ने कुरा हो। त्यो हरेक क्रियाको प्रतिक्रिया हुन्छ होइन, उहाँहरूलाई नै सोध्ने कुरा हो। त्यो चाहिँ मेरो यो प्राकृतिक स्वभाव हो होइन। म कहिलेकाहीँ कुल पनि हुन्छु, कहिलेकाहीँ म आक्रोशमा आउँछु, त्यो हरेक मान्छेको त्यो एउटा स्वभाव हुन्छ र मेरो झन् त्यो कुरा हो। तपाईँले हेर्नुहोला, म 62-63को जनआन्दोलनको पनि म चाहिँ घाइते पनि हो, 62-63को जनआन्दोलनको म जेल पनि पर्या मान्छे हो होइन। अब त्यस्ता किसिमको आन्दोलनमा मेरो अभिव्यक्ति त्यस्तो नै हुन्छ, जति बेला म आन्दोलनमा हुन्छु त्यति बेलाको मेरो त्यही पोजिसन हुन्छ।
तर धेरैले प्रशंसा पनि गरेका छन्, आन्दोलन गरेपछि यतिको साहस चाहिँ चाहिन्छ है।
धन्यवाद भन्न चाहन्छु उहाँहरू सबैलाई, म धन्यवाद दिन चाहन्छु, क्रिया प्रतिक्रिया दिने सबैलाई धन्यवाद दिन चाहन्छु।
तर तपाईँको प्रस्तुति निकै कडा थियो, ठोक्नुहोस् गोली, डर लागेन?
डर त अब यसो हो, हामी हानिदिए भए हानिदिन्थ्यो, गए जान्थ्यो, के फरक पर्थ्यो र?
हानिदिएको भए ज्यान जान्थ्यो नि।
के फरक पर्दैन।
तपाईँ ओलीका लागि ज्यान दिने?
हामी योद्धा हो, ओलीको लागि होइन। म एउटा ज्येष्ठ मैले भने उहाँ ज्येष्ठ नागरिक भएको नाताले मैले भने म उहाँ ज्येष्ठ नागरिक हो, उहाँ चाहिने एउटा जाने अब दुई दुईवटा किडनी जाने फेरिएको मान्छे हो, वृद्ध मान्छे हो नि त।
ओली जिन्दाबाद भन्दै हुनुहुन्थ्यो त त्यहाँ।
त्यस्तो मान्छेलाई अब तपाईँको उहाँ त गृह मन्त्रालय अन्तर्गतमै हुनुहुन्छ नि, अहिले पनि उहाँ हुनुहुन्थ्यो त, गृह मन्त्रालयको उहाँ सेक्युरिटी छ, सशस्त्र छ, त्यो सबैले उहाँको चाहिँ घेराबन्दीमै हुनुहुन्थ्यो भने उहाँलाई मजाले चिया खाजा खुवाएर, मजाले खाना खुवाएर ल्याए पनि हुन्थ्यो भन्नु खोजेको हो क्या मैले चाहिँ। मैले आफ्नो बुवालाई सम्झेर, मैले आफ्नो
उहाँलाई शानसँगै लगिएको छ त, कुनै अपमानजनक व्यवहार छैन, सुविधा सम्पन्न गाडीमै उहाँ जानुभएको छ, उहाँ अस्पतालमा जानुभयो, अहिले पनि अस्पतालमै हुनुहुन्छ।
4 बजे 5 बजे हुनुहुन्छ, ठिक छ, ओके, तर 4 बजे 5 बजे किन हतार, त्यतिको हतार किन गरेको भन्नु खोजेँ मैले, होइन? ठिक छ, उहाँलाई अब अपराधी हो अथवा अरू चिज हो, त्यो त अब न्यायालयले गर्ला, अब त्यो फैसला आउन बाँकी छ। हरेक आन्दोलन नेपालमा राणा शासन ढल्यो, पञ्चायतकाल ढल्यो, लोकतन्त्र ढल्यो,
यो कुरा ठ्याक्कै आफूतिर फर्किँदो रहेछ के ओली चाहिँ प्रधानमन्त्री हुँदा, ओली प्रधानमन्त्री हुँदा त्यो बेला रवि लामिछानेलाई कुन समयमा पक्राउ गरिएको थियो र उहाँलाई के भनिएको थियो?
गरियो, होइन? ठिक छ, उहाँलाई पनि अब त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, किनभने कुनै पनि प्रक्रिया हुन्छ, होइन?
त्यो चिजको रियलाइजेसन एमाले कहिले गर्यो?
गिरफ्तार गर्ने प्रक्रिया हुन्छ, समय हुन्छ, टाइम हुन्छ, त्यो टाइम अनुसारले सबैको मानव अधिकारको कुरा पनि हुन्छ, होइन? सबै कुरा त यो लोकतन्त्रमा अब मानव अधिकारको रक्षा गर्नुपर्ने हुन्छ, सबै कुरामा चाहिँ नै ख्याल गर्नुपर्ने हुन्छ। त्यति बेला पनि ख्याल गरिएको होइन, त्यसलाई कमजोरी भएको मान्नुपर्छ।
अब अहिले पनि उहाँलाई यो सरकारले नियतवश लगेर राखेको दुःख दिएको होइन नि, कार्की आयोगको प्रतिवेदन अनुसार हो। कार्की आयोगको प्रतिवेदन अनुसार भदौ 23 गतेको दोषी जिम्मा लिनुपर्ने व्यक्ति, प्रमुख व्यक्ति प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो। यसकारण उहाँलाई लगिएको र अदालतले पनि त्यो कुरा जायज ठहर्यायो, अनुसन्धान गर्न अनुमति दियो नि 5 दिनको।
दियो,
अनि तपाईँहरूको आन्दोलन त गलत रहेछ नि,
ठिक छ। होइन, आन्दोलन होइन, त्यो एउटा प्रतिरोध हो। प्रतिरोध भनेको त्यो एउटा खबरदारी सभा हो, खबरदारी जुलुस हो, शान्तिपूर्ण त्यो कार्यक्रम हो, होइन? त्यो भनेको के हो भन्दाखेरि चाहिँ कानुन प्रक्रियामा टेक्ने, ल कार्की आयोगले दियो होला, होइन? तर त्यसको चाहिँ विस्तृत छलफल हुने, पञ्चायतकालमा पनि अब आन्दोलन भएको थियो, हामीले नै आन्दोलन, हाम्रो पूर्वजहरूले आन्दोलन चाहिँ गर्नुभएको थियो, त्यहाँ पनि यस्तै किसिमका घटनाहरू घटेका थिए, होइन? राणा शासनमा पनि कुराहरू भए, लोकतान्त्रिक गणतन्त्रमा पनि भए, अहिले पनि भयो। ठिक छ, उहाँहरू दोषी हो भने त कारबाही हुन कसले नगर भनेको छ र? भ्रष्टाचारको कुरा होला, यो कुरा होला, अन्य कुरा होला,
उहाँमाथि अनुसन्धान गर्न अदालतले पनि मुनासिब देख्यो।
देखे त अनुसन्धान
अब तपाईँहरूको आन्दोलन त सकियो नि त, अब एमाले सडकमा जान्छ?
होइन, त्यो त अब
त्यो भनेको त अदालतका विरुद्धमा जाने जस्तो भयो नि।
अदालतको विरुद्धमा होइन, त्यो एउटा खबरदारी आन्दोलन हो। एउटा राष्ट्र प्रमुखलाई, नेतालाई अथवा उहाँको योगदान, त्याग, तपस्या आफ्नो ठाउँमा छ, सङ्घर्षको छ, होइन? उहाँको चाहिँ नि गल्ती कमजोरी छ भने त न्यायालय त अब त्यो हाम्रो छ त, स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्टै हेऱ्यो भन्न त हामीले पनि सानोमा पढ्या हो त, तर दुईवटा आँखाले हेर्नु पर्यो, होइन? त्यो कालो चस्मा भन्दा पनि कालो पट्टी बाँधिएको चस्माले हेर्नु पर्यो न्यायको बारेमा, होइन? त्यो सामान्य सर्वोच्च अदालतले त्यो हेर्छ, हामीलाई विश्वास छ, रिट परेको छ, त्यो सामान्य सर्वोच्च अदालतले त्यो हेर्छ, हामीलाई त्यस्तो लाग्छ।
अब बन्दे प्रत्यक्षीकरणको रिट पनि छ, आज सुनवाई होला। तर यसमा एमाले एकताबद्ध देखिएन। ओलीलाई पक्राउ गरेको यो सवालमा प्रतिक्रियात्मक जसरी एमाले आएको छ, उनको रक्षाको निम्ति एमालेमा एकतै देखिएन। केही चाहिँ ओलीका नजिकका मान्छेहरू ओलीलाई अब आफ्नो सर्वोपरि ठान्ने, ओली पक्षधर भनौँ, ओलीका भक्तहरू, उहाँहरू चाहिँ सडकमा देखियो, अर्को पक्ष देखिएन,
अब त्यो को भक्त हो को अनभक्त हो होइन त्यो थाहा भएन। जो होस् एमालेमा उपलब्ध साथीहरूको त्यहाँ उपस्थिति थियो,
एकता देखिएन नि एमालेमा।
त्यो त अब समीक्षाको कुरा, त्यो समीक्षा गर्नुपर्छ, त्यो पार्टीले समीक्षा गर्ला, एकताबद्ध छ छैन भन्ने कुरामा हरेक विषयमा, त्यो मात्रै विषय होइन, अब हरेक विषयमा पार्टीको आन्तरिक बैठकमा छलफल होला,
एमाले एकताबद्ध छैन। तपाईँहरू त यो ओलीको मात्रै होइन, रमेश लेखकको रक्षा समेत उत्रिनु भएको छ। रमेश लेखकका बारेमा समेत तपाईँहरू वकालत गर्दै हुनुहुन्छ।
होइन? यस्तो हो, अब यो त्यो घटना हो, आन्दोलनमा अघि पनि भने होइन, अब त्यो जेनजी आन्दोलनको ले आएको एउटा मुभमेन्ट हो र उहाँहरूप्रति अहिले पनि भन्दैछु म, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, संवेदना व्यक्त गर्न चाहन्छु, सबै कुरा छन् र त्यो हो त हो।
सरकारले प्रतिशोध साधेको लाग्छ तपाईँहरूलाई?
सरकारले प्रतिशोध भन्नुपर्छ, किन भन्दाखेरि त्यसको पनि सिस्टम हुन्छ, प्रक्रिया हुन्छ भन्नु खोजेको कि। जस्तै एउटा हामी अहिले भर्खरै सिँढी उक्लेर आयौँ होइन, एकैचोटि हामी टपमा त्यो हाम फालेर त्यो त्यसरी फिल्म स्टाइलले त आए होइनौँ नि त, हामी स्टेप बाई स्टेप चढ्दै आएका हौँ। त्यस्तै किसिमले अहिलेको सरकारले फिल्म स्टाइलले कुरा गर्दैछ कि, काम गर्दैछ कि फिल्म स्टाइलले। अब फिल्म स्टाइलभन्दा पनि अलिकति भनौँ न,
उनीहरू त एक्सन ओरिएन्टेड हो, 2/3 प्राप्त हो, उहाँहरूसँग बल छ।
अब ठिक छ होइन, उहाँहरूलाई त उहाँहरू
ए विधि प्रक्रियाका नाममा, कानुनी झमेलाका नाममा घुमाई फिराई गरेर त्यो लिङ्गरिङ गर्नुभन्दा फटाफट काम गर्ने हो।
ठिकै छ, अब 5 वर्षको टाइम जनताले दिएका छन्, नेपाली जनताले, उहाँहरूले अब 5 वर्षको काम अब अहिले नै गरिदिनुहुन्छ भन्ने त हामीलाई के मतलब, के भन्नु छैन।
अब तपाईँहरू आन्दोलन गर्नुहुन्न, 5 वर्ष कुरेर बस्नुहुन्छ।
पूर्ण जनताको म्यान्डेटलाई स्वीकार्नुपर्ने हुन्छ, त्यो हाम्रो धर्म।
2 दिनमै थाक्नुभयो है तपाईँहरू।
कहाँ थाक्ने भन्ने कुरा यस्तै हो। त्यो हाम्रो खबरदारी आन्दोलन थियो होइन। अब खबरदारी आन्दोलन भने खबरदारी गर्ने
अब पहिलो दिन त भयङ्कर टाउका फुटाइयो, घेरियो, राजीनामा मागियो, गृहमन्त्रीको राजीनामा मागियो, प्रधानमन्त्रीको राजीनामा मागियो।
हो।
हिजो तपाईँहरूले 77 जिल्लामा ज्ञापन पत्र बुझाउनु भएको छ। अब एकाएक शिथिल।
खबरदारी आन्दोलन, खबरदारी भनेको सचेत मात्रै गराएको अवस्था हो त्यो होइन।
तपाईँहरूले साथ पनि पाउनु भएन, आफ्नै पार्टीबाट पनि पाउनु भएन, काङ्ग्रेसबाट पनि पाउनु भएन, प्रचण्डको पार्टीबाट पाउनु भएन, नागरिक समाजबाट पाउनु भएन, कहीँबाट तपाईँहरूले साथ पाउनु भएन।
अब आन्दोलनमा तपाईँलाई एउटा उदाहरण दिन्छु म। 62-63को आन्दोलनमा म डोटीमै थिएँ। हामी 19-20 जना मात्रै हुन्थ्यौँ कि त्यो बेलामा चाहिँ। सुरुको अवधि 19-20 जना हुँदै 50-60 50-60 70-80 हुँदै हुँदै गएर पछि हामी हजारौँको सङ्ख्यामा थियौँ। त्यो एउटा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि त्यो आन्दोलन थियो भने अहिलेको भनेको खालि खबरदारी आन्दोलन मात्रै हो। यो आन्दोलन भने राज्यका विरुद्धमा, देशका विरुद्धमा अथवा व्यवस्थाको विरुद्धमा हाम्रो आन्दोलन त थिएन त्यो हिजो अस्तिको। त्यो भनेको एउटा एकाएक चाहिँ त्यसरी अब गिरफ्तार गर्नु हुँदैन थियो होइन, गिरफ्तार गर्नु हुँदैन थियो र त्यसलाई पनि अब प्रक्रिया पुर्याएर, विधि पुर्याएर, हिजोका नजिरहरू हेरेर होइन त्यो तरिकाले गर्नु पर्थ्यो भन्ने खालको एउटा खबरदारी कुरा हो। त्यो अरू त अब त्यसमा के छ र, त्यो धेरै चाहिने देशलाई नै थप्प पार्ने, सरकार नै गर्ने भन्ने खालको आन्दोलन थिएन, त्यो साङ्केतिक आन्दोलन हो।
अब यो त बिस्तारै के पुष्टि हुँदै जान थाल्यो भने भदौ 23 गते, त्यसपछि 24 गते जे जस्तोहरू भए, यो सबैको कारण चाहिँ तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री जसले हेलचेक्राइ गरे, ठुलो लापरवाही गरे, त्यही शब्दावली प्रयोग गरिएको छ नि त्यहाँ, होइन? त्यही कारण ती घटनाहरू भएका हुन्। यो पुष्टि हुन थाल्यो।
होइन, यस्तो सरकारमा भइसकेपछि त्यस्तो
तपाईँहरू त घुसपेट भन्नुहुन्थ्यो नि।
लाग्नु स्वाभाविक पनि हो, किनभने सरकारमा भइसकेपछि नैतिक जिम्मेवारीका पनि कुरा आउँछन् होइन। अब उहाँहरूले गोली ठोक्ने आदेश दिनुभयो दिनु भएन, त्यो कुरा आफ्नो ठाउँमा छ। तर जो सरकार प्रमुख हुन्छ उहाँहरूलाई चाहिँ नैतिक प्रश्न चाहिँ उठ्छन्, स्वाभाविक,
नैतिक प्रश्न उठेपछि अब प्रधानमन्त्री भइसक्नुभएका, पार्टीको अध्यक्ष रहनुभएका केपी शर्मा ओली अब पदमा बसिरहन मिल्छ? अध्यक्ष पद छोड्नु परेन?
त्यो उहाँले जान्ने कुरा हो,
अदालतीय झमेलामा पुगिसक्नुभयो उहाँ,
त्यो उहाँले जान्नुपर्ने कुरा हो, उहाँको विवेकले त्यो गर्ने कुरा हो
पार्टीको कुनै प्रेसर हुँदैन, माग हुँदैन।
होइन। पार्टीको प्रेसर भन्दा पनि उहाँको आफ्नो विवेकमा निर्भर रहने कुरा हो।
यो चाहिँ सत्तामा पुगेपछि, शक्तिमा पुगेपछि हरेकलाई एउटा शक्तिको दम्ब हुँदो रहेछ। जस्तो अहिले मान्छेहरू चैत 15 को घटना सम्झिरहेका छन्। काठमाडौँ 3 कुनेमा राज संस्था पक्षधर शक्तिहरू धवल शमशेर राणा, दुर्गा प्रसाई, रविन्द्र मिश्रले आन्दोलन गरेका थिए। त्यो बेला उहाँहरूको मञ्चमा टियर ग्यास हानिएको थियो। उल्टो उनीहरूलाई तिमीहरूका कारण भयो भनेर हत्कडी लगाएर थुनिएको थियो।
हो
आज मान्छेहरू त झलझल्ती सम्झिरहेका छन्। आज आफैमाथि आइपर्यो, ठ्याक्कै आफैमाथि आइपर्यो नि।
हो हो।
अनि त्यो चैत 15 मा हामीले गलत गरेका रहेछौँ भन्ने कुराको महसुस केपी शर्मा ओली, रमेश लेखकहरूले गर्ने कि नगर्ने? अब
त्यो राजनीतिक इतिहासमा समीक्षा सबै कुराको हुन्छ होइन, राम्रो नराम्रो आफ्नो चाहिने गरेका व्यवहारहरूको सबैको समीक्षा हुन्छ, त्यो समीक्षा हुनेछ, समीक्षा गर्नुपर्छ
तपाईँलाई भित्री मनमा लाग्छ त्यो बेलामा तत्कालीन सरकारले गल्ती गरेकै थियो,
होइन। गल्ती गरे म भन्दैन, अब त्यति बेला के कन्डिसन हो त्यो अब कन्डिसनमा भर पर्ने कुरा हो।
त्यो बेला त्यो आन्दोलन दबाइयो। अब यसै गरी हामी चाहिँ भदौ 23 गतिको पनि जेन्जीहरूको दबाइहाल्छौँ भन्ने एउटा थियो, तर उल्टा भयो, सकिएन।
अब ठिक छ, अब हामीले अहिले धेरै नबोलौँ, किन भन्दाखेरि जनताले दिएको म्यान्डेट छ होइन, म्यान्डेटको हामीले कदर गर्नुपर्ने हुन्छ। जेनजी आन्दोलनमा पनि अब घुसपैठ भयो भन्ने कुराहरू छन् होइन, अवैध हतियारहरू पनि प्रयोग भयो भन्ने कुराहरू पनि छन्। त्यो अब कार्की आएको प्रतिवेदनमा त्यो कुरा लेखिएको छैन, तर अब त्यो पनि समीक्षा होला, त्यो पनि खोजीनीति भइरहेको छ, आउला त्यो। अब त्यो अबोध बालिकालाई बलिको बोको बनाएको अवस्था पनि छ भन्ने कुरा छ, सबै कुरा छन्। खैर जे होस्, त्यो एउटा अप्रिय घटना थियो होइन, त्यो अहिले पनि हामी दुःख व्यक्त गर्न चाहन्छु म यहाँ टेलिभिजन मार्फत। र यस्ता
सरकार यतिमा मात्र रोकिएको छैन, सरकार यतिमा मात्र रोकिएको छैन।
किसिमका घटनाहरू भावी
यो त एउटा घटना हो, सामान्य त्यो घटनाका विषयमा छानबिन गरेर अहिले बयान चलिरहेको छ। सम्पत्ति शुद्धिकरणको नाममा 48 यताका नेताहरू, कर्मचारीहरू सबैको छानबिन सुरु भइसक्यो। यसमा तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली पनि पर्नु भएको छ, शेरबहादुर देउवा पर्नु भएको छ, प्रचण्ड पर्नु भएको छ, सबै पर्छन्। अब सम्पत्ति शुद्धिकरण बिस्तारै चाहिँ अब काल कोठरीको यात्रा गर्नुपर्ने ती दिनहरू पनि आउँदैछन्, त्यो देखिएको छ। यी एमालेको नेत्री भर्खरै लुम्बिनी प्रदेशको सांसद तपाईँहरूकै, उहाँ पनि पक्राउ परिसक्नुभयो बालश्रम शोषणमा। अब पार्टीका सचिव महेश बस्नेतमाथि पनि अनुसन्धान भइरहेको कुरो सुन्नमा आएको छ।
एकपछि अर्को निशानामा त दलका नेताहरू पर्दै हुनुहुन्छ। अब तपाईँहरूको त दुर्दिन सुरु भयो।
ठिकै छ। त्यो अब सम्पत्ति छानबिन हुने कुराहरू, यो कुराहरू त सकारात्मक कुरा हुन्, त्यो हुनुपर्छ होइन। हामी जनताको सेवक हो भनेर राजनीतिमा प्रवेश गर्ने अनि अकुत सम्पत्ति कमाउनेतिर कोही लाग्छौँ भने त्यो चाहिने छानबिन हुनुपर्छ, त्यसमा मेरो पूर्ण समर्थन छ।
अनि तपाईँहरू प्रतिप्रश्न गर्नुहुन्न, उहाँहरूले आफ्नो पनि छानबिन गर्नुपर्छ भनेर? बालेनको छानबिन हुनु पर्दैन, रवि लामिछानेको हुनु पर्दैन।
उहाँले गर्नु हुनुपर्छ त अब
तपाईँहरूका ओठ तालु मुख सुकिसक्यो के 2 दिनमै?
के को सुक्छ?
बालेन प्रधानमन्त्री भएको 2-3 दिनमै तपाईँहरूको ओठ तालु सुकिसक्यो।
अब यस्तो हुन्छ, यो एउटै हिउँदले जाडो जाँदैन भन्ने यहाँले पनि सुन्नु भएको छ होइन। त्यो पाला पहरा हुन्। आज उहाँहरूले जे गरिराख्नु भएको छ राम्रो कामको लागि पनि हामी प्रशंसा गर्छौँ र अलिकति यो राजनीतिक पूर्वाग्रह या आग्रह पूर्वाग्रहले गरेका कुराको पनि आलोचना हुन्छ होइन, आलोचना आत्मालोचना भन्ने कुरा पनि हुन्छ राजनीतिमा। तर सम्पत्ति छानबिनको कुरा जहाँसम्म छ त्यो चाहिँ उचित छ, त्यो राम्रो छ, त्यो आवश्यकता थियो देशलाई, त्यो ठिक भइरहेको छ। त्यो सम्पत्ति छानबिन सबैको हुनुपर्छ, उहाँहरूको पनि होला, भोलिको कालखण्डमा उहाँहरूले आफै पनि सार्वजनिक गर्नुहुन्छ होला, सायद अहिलेसम्म गरिसक्नु पर्थ्यो तर उहाँहरूले गर्नुभएको छैन। उहाँहरू त झन् अहिले त एकदम क्लिन हो नि त, दुधले धोएको हुनुहुन्छ उहाँ, किन भन्दाखेरि फ्रेस हुनुहुन्छ होइन, नयाँ नयाँ अनुहार आउनु भएको छ, पढलेखा युवाहरू आउनु भएको छ, जनताले पनि चुपचाप घन्टी छाप भनेर मजाले भोट दिइदिनु भएको छ, दुई तिहाई नै बनाइदिनु भएको छ। कति राम्रो उहाँले चाहिँ मतलब म्यान्डेट पाएको छ। मैले उहाँलाई सकारात्मक भावले भन्न चाहन्छु, यति राम्रो म्यान्डेट पाएको बेलामा हतार नगर्नुहोस्, सुझबुझका साथ हिँड्नुहोस् होइन, र अलिकति समन्वय सहकार्य पनि गर्नुहोस्। देश चलाउनु छ, भोलि वैदेशिक हस्तक्षेपको पनि सवाल छ, सानो गरिब देश छ, हाम्रो आन्तरिक आम्दानी कम छ, हामीले सबैको सहाराले काम गर्नुपर्ने छ र हामीले आन्तरिक द्वन्द्वमा देशलाई फसाउनु हुँदैन। त्यही भएर सबै राजनीतिक दलका पनि व्यक्ति सबै खराब छन् भन्ने छैन, कोही राम्रा छन्, कोही केही छन् होइन। सबैलाई बुझेर सबैको समन्वय गरेर देश राम्रो चलाउने जुन जुन म्यान्डेट चाहिने जेनजी आन्दोलन पछिको चाहिने जनताले दिनुभएको छ त्यो म्यान्डेटको सदुपयोग गर्ने होइन, त्यसलाई चाहिने सुझबुझका साथ गर्ने, पूर्वाग्रह
उहाँहरूको भिजन क्लियर छ,
नहेर्ने होइन। एउटा चाहिने फिल्म स्टाइलले परिवर्तन देश हुँदैन।
फिल्मी स्टाइल छैन, 100 बुँदा पढ्नु भएन।
सही त पढियो,
उहाँहरूको त रोड म्याप क्लियर छ नि। प्रधानमन्त्री भएको साँझ उहाँहरूको 100 बुँदा आइसक्यो।
आइसक्यो, ठिक छ, ओके।
तयारी हेर्नुहोस् न उहाँहरूको, होइन? त्यो 100 बुँदामा सबै कुरा स्पष्ट छ। हुँदा हुँदा कहाँसम्म पुग्यो? तपाईँहरूले वर्षौँसम्म जो देशमा एउटा संरचना निर्माण गर्नुभएको छ नि, काङ्ग्रेस एमाले लगायतकाहरूले कर्मचारीभित्र संरचना ट्रेड युनियनका नाममा, त्यो अब ब्रेक होइन।
हो,
अब विद्यार्थीका सङ्गठनहरू, विद्यार्थीका युनियनहरू, त्यसमा ब्रेक।
त्यो त अब पञ्चायती शैली, त्यो चाहिँ पञ्चायती शैली हो, त्यो भन्छु, त्यो पञ्चायती शैली हो, तानाशाही शैली हो। त्यो शैलीको हामी घोर विरोध गर्न चाहन्छु, म त्यो शैलीको भर्त्सना गर्न चाहन्छु। किनभने यो लोकतन्त्र ल्याउने, यो प्रजातन्त्र ल्याउने, यो गणतन्त्र ल्याउने, बौद्ध ल्याउने को? तिनी विद्यार्थी सङ्गठन हुन्, तिनी के कर्मचारीका युनियनहरू, तिनी सञ्चारकर्मीका कुराहरू हुने, सबैको नागरिक समाजको कुरा थियो त्यहाँ चाहिने। ठिक छ, त्यो ल्याइसकेपछि कमी कमजोरी भयो होला, त्यहाँ विकृत कुराहरू भएको होला, त्यसलाई सच्याउने भयो कुरा हो र त्यो युनियनै खारेज गरिदिने, विद्यार्थी सङ्गठनै खारेज गरिदिने, कर्मचारी सङ्घ सङ्गठनैहरू खारेज गर्ने भनेको घोर तानाशाही हो।
त्यो 100 बुँदामा उहाँहरूको छ, प्राथमिक सूचीमा हो त्यो।
होला त्यो, होला त्यो उहाँले जे पनि गर्न सक्नुहुन्छ
अब तपाईँहरूले त्यसमा असन्तुष्टि जनाउन सक्नुहुन्छ, तर विरोध गर्न सक्नुहुन्न, किनभने विरोध गर्न सक्ने तागत जो तपाईँहरूको सामर्थ्य हो त्यो तपाईँहरूको समाप्त भइसक्यो कि छैन, तागत छैन।
होइन। अब त्यो त इस्यु बेस
तपाईँहरूको आफ्नो पार्टीगत तागत पनि छैन, तपाईँ भन्नाले एमाले लगायत राजनीतिक दलहरूको त्यो तागत पनि छैन, त्यो मोरल ग्राउन्ड पनि छैन, केही पनि छैन।
यस्तो हुन्छ। अब उहाँहरूको होइन यस्तो हुन्छ। त्यो अब चाहिँ तपाईँको भर्खर सरकार बनेको छ होइन, उहाँहरूले भर्खर शपथ खानु भएको छ, उहाँहरू केही कामहरू गर्न खोज्दै हुनुहुन्छ, तर काम गर्ने शैलीमा अलिकति अब गिरफ्तार गर्नु, सम्बन्धी शुद्धिकरणको लागि लाग्नु, 48 साल त्यो राम्रो कुरा छ होइन। त्यो रातारात कोही मान्छे यहाँबाट फरार भइहाल्छ कि भनेर होइन, त्यस्तो किसिमको चाहिने एउटा सम्मानित व्यक्तित्वहरूलाई गिरफ्तार गर्नु, उ गर्नु, यो कुरा ठिक छ। गिरफ्तार गर्ने पनि परिस्थिति आउँछ होला, तर एकैचोटि यो अल्पमतको सरकार त होइन, यो 2 महिनाको सरकार पनि होइन, 6 महिनाको सरकार पनि होइन, यो त 5 वर्षको लागि हो बाबा। 2/3 सरकार छ, नियम कानुन सबै बनाउनेको लागि यो अधिकार छ यो सरकारलाई भनेपछि त त्यति हतार नगरिदिए भए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
अब उहाँहरूको त के छ भने कर्मचारीहरूलाई पनि त्यस्तै कडा निर्देशन दिएको सुन्नमा आएको छ। सचिवहरूलाई प्रधानमन्त्रीले निर्देशन दिँदाखेरि तपाईँहरूले मन्त्रीहरूलाई पढाउने होइन, कानुन देखाएर काम ढिलो गर्ने, पन्छिने, पन्छाउने त्यो काम गर्ने होइन। तपाईँहरूलाई मन लाग्दैन भने तपाईँहरू बाटो खाली गर्न सक्नुहुन्छ, सिधा सिधा निर्देशन छ। यो हिजोको जस्तो एमाले काङ्ग्रेस नेकपाहरूको सरकार होइन यो।
त्यो उसो भए यसो गरे भइहाल्यो नि त, त्यो उसो भए यसो गरे भइहाल्यो नि त। सबै कर्मचारीलाई पुराना राज्य सत्ता भन्नुहुन्छ या दलले राखेका भन्नुहुन्छ या लोकसेवा आयोग पनि एउटा पुरानै सरकारको, यसलाई नयाँ सरकार मानौँ, यसलाई छुट्टै व्यवस्था भएको सरकार मानौँ। र हिजोको काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै जो दलले को सरकार थियो, गणतन्त्रको सरकार भन्नुहोस्, त्यो सरकारलाई च्याप्टर क्लोज गरिदिउँ। अब यो सरकारले सबै कुरा कर्मचारीलाई पनि निकालिदिउँ, सबैलाई, शिक्षकलाई पनि निकालिदिउँ, सबैलाई निकालिदिउँ, नयाँ नयाँ भर्ना गरौँ, नयाँ भर्ना गर्नुहोस्, सबलाई निकालिदिनुहोस्, सबलाई खाली गरिदिनुहोस्,
हो, त्यही भनेको के देखिन्छ भने अहिलेसम्मका राजनीतिक दलहरू, परम्परागत राजनीतिक दलहरूका जराहरू र उनीहरूका हाँगाबिगाहरू जहाँ जहाँ फैलिएका छन् त्यो सबै काट्ने हो, छिमोल्ने हो, देखियो।
काट्ने होइन, जराई उखेलेरै फालिदिने, नयाँ भर्ना गर्ने। त्यहाँ जसै सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ, अन्य किसिमका तमाम किसिमका यो देशको संवैधानिक अङ्गहरू, सर्वोच्च निकायहरू जाने जलेको अवस्था छ होइन। त्यही अनुसारले सबै कुराहरू ध्वस्त गरिदिउँ, नयाँ निर्माण गरौँ।
अब 23 गतेको बारेमा त उहाँहरू कार्यान्वयनमा जानुभयो, कार्की आयोगको प्रतिवेदन प्रहरीलाई दिइसक्नु भएको छ, त्यो त अब कार्यान्वयनमा गइसक्यो।
हो, गइसक्यो।
24को मामिलामा उहाँहरूले फेरि अध्ययन गर्ने, अर्को समिति बनाउने 7 दिनभित्र अर्को समिति बनाएर 24को अध्ययन उहाँहरूले गर्ने। जबकि 24को घटनामा अहिले सरकारमै रहेका पात्रहरू सहभागी भएको मान्छेहरूको आशंका छ, प्रश्न छ त्यहाँ।
छ
अनि आफ्नो बारेमा आफै अनुसन्धान गर्ने, तपाईँहरू क्वेसन उठाएको खै?
त्यही हो, उठाउने पालो आउँदै हामी धैर्य गर्ने पार्टीका मान्छे हौँ, हामी राणा शासन ढाल्ने पार्टीका मान्छे हौँ, हामीले पञ्चायत ढाल्ने पार्टीका मान्छे हौँ, हामीले लोकतन्त्र गणतन्त्र ल्याउने पार्टीका मान्छे हौँ, जसको कारणले आज यो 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 व्यवस्थामा आज चाहिने उहाँहरू हुनुहुन्छ। र उहाँहरूले त रेडिमेड लोकतन्त्रमा चाहिने तपाईँको चाहिने राज्य सञ्चालन गर्दै हुनुहुन्छ र उहाँले व्यवस्थाप्रति उहाँले कुन दिन लड्नुभयो म प्रश्न गर्न चाहन्छु।
फेसबुकमा प्रश्न उठाएर भएन।
उहाँले पञ्चायत ढाल्नुको लागि कुन दिन गर्नुभयो, अर्कोमा के गर्नुभयो, उहाँहरू नयाँ जेनेरेसन हो, उहाँले त्यति बेला गर्ने कुरा थिएन। उहाँले कुनै व्यवस्था विरुद्धमा उहाँले सङ्घर्ष गर्नु परेको छैन, उहाँले डन्डा पनि खानु परेको छैन, उहाँले जेल पनि पर्नु परेको छैन। रवि सध्य
यी प्रश्नहरूको अब नेपाली जनताले कुनै उत्तरै दिएनन् कि यी प्रश्न नेपाली जनताको लागि कुनै माने नै राख्दैन।
त्यही मानेन राखेन, त्यही नराखेकै भएर बुझियो हो, त्यही भन्दैछु म, चुपचाप भन्दैछु,
त्यो त मतबाट देखियो नि। अब तपाईँ के गर्नुहुन्छ भन्नेतर्फ मान्छेको ध्यान हो।
बुझेँ। हामी केही गर्दैनौँ, उहाँहरूलाई सहयोग गर्छौँ, उहाँहरूको राम्रो कामको हामी चाहिँ एकदमै समर्थन गर्छौँ, हर्टली समर्थन गर्छौँ, नराम्रो कामको हामीले आलोचना गर्छौँ, त्यति कुरा हामी केही गर्दैनौँ। अब त उहाँहरूकै जिम्मा हो नि त, देश त उहाँहरूको जिम्मा हो नि।
अब हेर्नुहोस्, काङ्ग्रेसको एउटा पक्षले चुपचाप सरकारलाई समर्थन गरेको देखिन्छ।
गरेछ, छ
सभापति गगन थापाको काङ्ग्रेसले यो सरकारको विरोध गरेको छैन, चुपचाप समर्थन गरेको देखिन्छ।
उहाँको प्रश्न देखिन्छ, प्रश्न देखिन्छ, प्रश्न देखिन्छ। शेरबहादुर देउबा सुदूरपश्चिमको एउटा चेलो हो, हुनुहुन्छ उहाँ होइन, रोखलामा जन्मिनु भएको र उहाँ हाम्रो चाहिँ नि पञ्चायतकालमा लड्नेको एउटा योद्धा हो होइन, र उहाँ एउटा ज्येष्ठ नागरिक पनि हो र उहाँलाई जेनजी आन्दोलनको क्रममा उहाँ घाइते हुनुहुन्थ्यो, रक्ताम्य हुनुहुन्थ्यो त्यो उमेरमा, त्यो एउटा आन्दोलनले गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर त्यति हुँदाहुँदै उहाँलाई चाहिँ गलत त्याएर जाने पार्टी सभापतिबाट निकालिएको छ कि त्यो त मेरो विचारले त्यो कुरा मेरो मनले पनि स्वीकार गरेको छैन। किन भन्दाखेरि हामी पनि प्रजातन्त्र लोकतन्त्रको योद्धा हो, हाम्रो पनि केही कमी कमजोरी होला, हामी करेक्सन गरौँला, केही गरे आउँला, केही अझ गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर शेरबहादुर जस्तो व्यक्ति जसले चाहिने समग्र सुदूरपश्चिम समग्र देशको चाहिने एउटा चाहिने कठिन बेला होइन त्यो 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 त
नै यो बेला के हो भने यो रासोपाले दिएको चोट जो छ त्यो चोट बाँकी दललाई बराबर हो।
बराबर हो। तर गगन थापाहरूले पनि
एमालेलाई पनि चोट हो, काङ्ग्रेसलाई पनि चोट हो, राप्रपालाई पनि चोट हो, प्रचण्डको पार्टीलाई पनि चोट हो।
हो, ठिक छ,
तर तपाईँहरू एक ठाउँमा उभिन सक्नु भएन।
अब
अझै पनि ऊ प्रचण्ड कुनै सहानुभूति छैन, होइन, बरु चाहिँ सरकारप्रति नै उहाँको लचकता समर्थन देखिन्छ।
छैन छैन त्यो छ, ठिक छ। सरकारप्रति त उहाँ त अब पदलोलु हुनुहुन्छ, जहिले पनि सरकारप्रति गर्ने, काहीँ यसो उसो काहीँ पाइन्छ कि काहीँनिर काहीँ यसो छ्यासी हालेर के के लिन पाइन्छ कि सभामुख उपसभामुख अथवा अन्य अन्य एपोइन्टमेन्टहरू होइन के पाइन्छ कि, हो हो त्यस्तो खालको त उहाँको प्रवृत्ति नै हो।
अथवा आफूलाई अनुसन्धान गर्दा बाबुराम उहाँ दुई कदम अगाडि गएर समर्थन
उहाँलाई के भनौँ, उहाँ त एक प्रकारको भगौडा जस्तो मलाई लाग्छ, कहिले कहीँबाट चुनाव उठ्नुहुन्छ, कहिले कहीँबाट चुनाव उठ्नुहुन्छ, कहाँबाट कहाँबाट उठ्नुहुन्छ, प्रचण्ड कुरा गरेँ मैले।
प्रचण्ड।
उहाँको एउटा भूगोल छैन, एउटा क्षेत्र छैन भनेको मतलब चुनावको हिसाबले। त्यसैले उहाँलाई पनि, उहाँ पनि सामान्य व्यक्तित्व हो, मैले त्यति उ गरे होइन, प्रसङ्ग तपाईँले ल्याएको हुनाले भनेको मैले त्यो केही छैन। समर्थन सरकारलाई समर्थन गर्नु अन्याय होइन भन्छु म अहिले पनि, किनभने सरकारलाई समर्थन गर्नु अन्याय होइन, किन भन्दाखेरि हामीले यो देशलाई अब स्थिरता ल्याउनु छ, यहाँ चाहिने लोकतन्त्र प्रजातन्त्रलाई बलियो बनाउनु छ होइन, तपाईँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नु छ, नियन्त्रण गर्नु छ होइन।
तपाईँहरूलाई यसो लाग्दैन हिजो
अब सम्पत्ति है होइन, चुनाव त अब यो माघ एउटा होइन
यो चुनाव गर्नु नै गल्ती थियो तपाईँहरूका लागि? एमाले त आएकै हो नि, चुनाव हुन सक्दैन, चुनाव गर्न दिँदैनौ, यो चुनाव हुँदैन।
होइन, अब यो त यसो हो, आन्दोलनको म्यान्डेट हो होइन, आन्दोलनको म्यान्डेट भनेको चुनाव हो, चुनाव आयो र त्यो राम्रो भयो, सरकार बन्यो,
त्यो बेलामा एमाले र काङ्ग्रेस कम्तीमा यो दुईवटा पार्टीले अहिले चुनाव हुन सक्दैन, चुनाव नगरौँ भनेको भए चुनाव हुन्थेन। यो त ललिपप खुवाइ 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 तपाईँहरूलाई त चुनावमा लगेको हो, राजकीय परिस्थिति बनाइदिएको।
त्यो ठिक छ। अब त्यो एउटा ठिक छ, चुनाव हुन नराम्रो होइन, चुनाव भने फ्रेस म्यान्डेट आयो, जसको आए पनि आयो, राजसभाको आयो, धेरै राम्रो छ, उहाँलाई बधाई दिन चाहन्छु। तपाईँको यो कार्यक्रमबाट जनताले पनि राम्रै गरिदिनु भएको छ, भयङ्कर राम्रो गरिदिनु भएको छ कि देशमा अस्थिर सरकार थियो, छ छ महिनामा सुन्नु न,
यो तपाईँहरूको बाध्यता हो। भित्री हृदयबाट तपाईँहरू बालेनलाई बधाई दिइरहनु भएको छैन, हृदयबाट तपाईँहरूको बधाई होइन, यो त्रास छ, डर छ, बाध्यता हो एउटा।
नै बधाई अहिले तपाईँलाई यही कार्यक्रमबाट म बालेन सम्मान्य प्रधानमन्त्रीजीलाई बधाई दिन चाहन्छु, उहाँलाई शुभकामना दिन चाहन्छु।
जसले तपाईँहरूलाई थुन्दैछ उसलाई बधाई।
यति मात्रै भन्न चाहन्छु, धैर्य गर्नुहोस्, अलिकति धैर्य गर्नुहोस्, धैर्यतापूर्वक काम गर्नु। तपाईँलाई हतार छैन, 5 वर्ष तपाईँको टाइम छ कि उहाँको मनमा एउटा के फिल, काम धेरै छ त काम त हुन्छ त, काम गर्ने त स्टेप हुन्छ त।
काम धेरै छ नि त,
तपाईँको जाने यो असाढको महिनामा धान लगाएर साउनको महिनामा काट्न खोज्छु भनेर त हुँदैन नि त, कार्तिकै महिना काट्नुपर्ने भने जस्तै कुरा हो। केही तत्कालिक काम होलान्, केही दीर्घकालीन काम होलान् होइन, यी सबै कुरालाई हेरेर त्यस्तो गर्दा राम्रो होला भन्ने सुझाव हो। अब हुन त हामी सानो मान्छे हो है, उहाँ त ठुलो मान्छे, सम्मान प्रधानमन्त्रीजी हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ, पदलाई मान्ने हो होइन, त्यही भएर सबैलाई हामीले सम्मान नै गर्नुपर्छ। र के हो भने धैर्यता गर्दा राम्रो होला, उहाँहरूको लागि, हाम्रो लागि, देशको लागि, सबैको लागि। कारबाही गर्ने कुरामा कुनै चाहिने हाम्रो उ छैन, यो असन्तुष्टि अथवा विरोध यो यस्तो छैन। कारबाही गर्नुहोस्, तर धैर्यतापूर्वक गर्नुहोस्, विधिसम्मत गर्नुहोस्, लो अब त्यो राख्नुहोस् होइन, त्यस्तो गर्नु भएन होइन।
विधिसम्मत गर्नु पर्यो, पूर्वाग्रह राख्नु भएन।
अदालतको कुरा होला, अन्य कुरा होला, मजाले गर्नु न, हाँसी हाँसी गर्नुहोस्, हाँसी हाँसी कारबाही गर्नु न बाबा, किन रिसाएर मट्केर किन कारबाही गर्ने भने के होइन।
ल हुन्छ हुन्छ
उहाँ भनेको एउटा अभिभावक हो नि, एउटा अभिभावक भइसकेपछि त हाँसी हाँसी कारबाही गर्नुहोस्, खुसीले कारबाही गर्नुहोस्, किन दुःख लगाएर मुख अँध्यारो लगाएर दुनियाँ गरेर रातैभरिको कारबाही गरे मात्रै हुन्छ, भोलि बिहान गर्न मिल्दै नमिल्ने जस्तो किन गर्ने भन्न खोजेको के। अब 5 वर्षको त म्यान्डेट छ होइन, अब यो छ र यहाँले चाहिँ अब ठिक छ, धन्यवाद।
हुन्छ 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 दुर्गा सर, हस्, धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद। यहाँले पनि यो चाहिँ यो कार्यक्रममा यो बोलाएर एउटा अवसर दिनुभएको धन्यवाद दिन चाहन्छु। फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि जेनजी आन्दोलनमा त्यो भदौ 23 गतेको 24 गतेको जो घटना छ त्यसको अहिले पनि निष्पक्ष छानबिन होस्, त धैर्यतापूर्वक होस्, दोषी उप कारबाही होस् होइन, देश जलाउनेप्रति पनि कारबाही होस्, अब ज्यान लग्नेप्रति पनि कारबाही होस् र सम्पत्ति शुद्धिकरण होस्, सबै कुरा होस्, तर धैर्यपूर्वक होस्, राम्रो तरिकाले होस्, अन्याय कसैलाई पनि नपरोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता दुर्गादत्त ओझा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।